दर्शकवृन्द नमस्कार। www.lokpath.com को युट्युब च्यानल लोकपथ टिभीबाट हरेक दिन प्रसारण भइरहेको श्रीस्वस्थानी व्रतकथा हामीले पौष शुक्ल पूर्णिमा अर्थात् पौष 25 गतेदेखि सुरु गरेका थियौँ र तपाईहरूलाई हामीले दिनको प्रत्येक अध्यायहरू एक एकवटा अध्यायहरू चाहिँ वाचन गरेर सुनाउने जमर्को गरिरहेका छौँ। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला, साथै भिडियोलाई लाइक र सेयर गर्न पनि नबिर्सिनुहोला, साथै हाम्रो लोकपथ टिभीलाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ एकत्रिंशोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता कुरा चन्द्रावती बुहारीले भनेको सुनि खुसी भई गोमा रानीले हे श्री स्वस्थानी परमेश्वरी भनी मनले सम्झी अञ्जली बाँधी चन्द्रावती रानीसित भनिन्, हे बुहारी, त्यस्ता दुःखमा परिकन पनि ईश्वरको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। मेरा कुरा पनि भन्दछु सुन। अघि तिम्रा स्वामी आफ्ना बाबुको खबर गर्न गएपछि तिमी पनि माइत गइहाल्यौ। घरमा कोही नहुँदा धागो काती ढिकी जाँतो गरी मैले बडा दुःखले दिन बिताइरहेकी थिएँ। यस्तैमा एक दिन सप्तऋषिहरूले आई मलाई दुःख पाएको देख्दा बडो दया गरी हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःखको नाश होला भनेर व्रतको विधि बताई उपदेश दिए। ऋषिहरूलाई भोजन गराउन घरमा केही थिएन। चर्खामा रहेका धागोको लरियाली पान लिन भनी बरहीका घरमा गएँ। पान लिई आउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेको पिर्कामा 7वटा सुनका कौडी छोडिरहेका रहेछन् र मैले पाएँ। त्यही द्रव्यले सबै सामग्री तयार गरी पौष शुक्ल पूर्णिमाको दिनदेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाका दिन व्रत पूर्ण गरी प्रसाद झिकी श्रीस्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहे। त्यही रातमा तिम्रा स्वामी नवराज पनि टुप्लुक्क आइपुगेर बाबुको खबर के छ भनी सोद्धा तिम्रा स्वामीले आफ्ना बाबु भिक्षा माग्न भनी गएका र गङ्गाका तीरमा पुगी स्नान गरी नित्य पूजा गर्न फुल टिप्न लाग्दा रुखदेखि खसी स्वर्गवासी भएको खबर पाई क्रिया गरी आएको वृत्तान्तकै त्यो सुनि मैले नाना तरहले शोक गर्न लागेन। तिम्रा स्वामी नवराजले शोक नगर्नुहोस् भनी नाना तरहले बुझाए। हे आमा, आज यस बेलासम्म पनि नसुती किन बसिरहनु भयो भनी सोधे। मैले हे पुत्र, श्रीस्वस्थानी परमेश्वरीको व्रत गरेर उनै ईश्वरीलाई सम्झी जागा भइरहेछु भने। भोलिपल्ट उज्यालो भयो र नवराज स्नान गर्न गए। गङ्गादेखि हरिहर प्रत्यक्ष भई हे नवराज, तेरी महतारीले श्रीस्वस्थानी परमेश्वरीको व्रत गरेको देख्दा हामी खुसी भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आएस तँलाई अभिषेक दिउँला, राजा होलास् भनी वरदान दिई अन्तर्धान भएछन्। तिम्रा स्वामी नवराजले मसित आई त्यो सबै वृत्तान्त कहे र त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिई हे पुत्र, हरिहरका आज्ञाले लावण्य देशको राजा भएस पनि आशिष दिई यहाँ पठाए। उनै ईश्वरीका कृपाले यो ऐश्वर्य पाई हामी सुखी भयौँ। अब पनि बाँचुन्जेल सधैँ श्रीस्वस्थानी परमेश्वरीको सबैका हृदयमा वास गरून्। अब पनि बाँचुन्जेल सधैँ श्रीस्वस्थानी परमेश्वरी सबैका हृदयमा वास गरून्। श्रीस्वस्थानी परमेश्वरीका कृपाले यस लोकमा श्री सम्पत्ति पाई परलोकमा मोक्ष गति होला। फेरि हे चन्द्रावती, जस्तै दिनमा सूर्य नभए उज्यालो हुँदैन, रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि बढिया स्वभाव भएका स्त्री नभए घर हुँदैन। मेरो वृद्ध अवस्था भयो, तिमी दुई दिदी बहिनी एकअर्कामा मिली राज्य लक्ष्मी थामी मेरो पुत्र नवराजको सेवा गरिरहनु भनी चन्द्रावतीलाई अराई सबै व्यवहार सुम्पिदिन्। चन्द्रावती रानी र लावण्यवती रानी पनि हे माता, तपाईँका तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी रानी भयौँ, तपाईँ धन्य हुनुहुन्छ भनी आफ्ना सासू गोमा महारानीका पाउमा परे।
त्यहाँदेखि सदैव तिनीहरू श्रीस्वस्थानी परमेश्वरीमा भक्ति श्रद्धा बढाउँदै आनन्दले रहे। हे अगस्त्य मुनि, यो अति उत्तम श्रीस्वस्थानीको कथा मैले संक्षेपले वर्णन गरेँ। यो सुन्नु सुनाउनु बहुत उत्तम छ। यसबाट यो लोक परलोक दुवै सप्रन्छ। श्रीस्वस्थानीको चर्चा सधैँ गरिरहनु भन्दा उत्तम अरू केही छैन। यस्तै जगन्माता श्रीस्वस्थानी परमेश्वरीलाई बारम्बार भक्ति श्रद्धा साथ नमस्कार छ। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमारागस्त्य संवाद श्रीस्वस्थानी परमेश्वर्या वृत्तान्त कथनं नाम एकत्रिंशोत्सवः। ॐ उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।